नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ। उहाँ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, अधिवक्ता पनि, जलस्रोतको एक अध्येता, त उहाँ एउटा लेखक पनि भएको नाताले यो बालेन्द्र नेतृत्वको जुन सरकार छ यो आज 4 महिना पुग्यो। अब यसको बाँकी कति रहेछ, यसलाई जो जनमत छ अर्थात् जनताले दिएको म्यान्डेट भन्छ, समय अवधि 5 वर्ष मध्येमा अब 4 वर्ष 8 महिना अर्थात् 56 महिना यसको बाँकी रहेछ। काउन्टडाउन भन्छ नि, अब दिन गन्ती यसको सुरु भयो। त आज म उहाँसँग बालेन्द्र नेतृत्व सरकार अर्थात् जेनजी विद्रोहपछि बनेको सरकार 4 महिना कार्यसम्पादन मूल्याङ्कन, एउटा स्वतन्त्र बुद्धिजीवी, एउटा लेखक, उहाँको नजरमा कस्तो रह्यो, सफल हुने दिशा उन्मुख छ वा ओठले उर्याउने भन्छ नि, गरी खाने मेसो छैन, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने, विषयलाई कोट्याउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सर, मैले अलिकति पृष्ठभूमि बताएँ, अब सिधै भने यो बालेन्द्र सरकार 4 महिना व्यतीत गर्यो, अब यसको 56 महिना बाँकी रहेछ, अर्थात् दिनगन्ती सुरु भयो। तपाईँको नजरमा तपाईँ अलिक स्वतन्त्र ढङ्गले आफ्नो विचार राख्न सक्ने व्यक्ति भएको नाताले, लोभ प्रलोभन डर त्रास भए कतै कुनै चिजले नछुने हुनाले तपाईँको यो कार्य सम्पादन मूल्याङ्कन 4 महिनाको कस्तो रह्यो सुनौ त।
म चाहिँ निराश भएको छु, निराश भएको छु।
निराश किन निराश हुनुभयो? यस्ता ठिटाहरू छन्, 36 वर्षको छ, एकदम लेखेका लेखेका छन्, ट्विटर लेखेका छन्, फेसबुकमा लेखेका छन्, झन् ऊर्जा भरिरहेछ युवा युवतीहरू, ए म ज्यान दिन तयार छु, म त अर्को बन्न पनि तयार छु भन्ने पनि देखिए।
हेर्नुहोस्, यो राज्य सञ्चालनलाई अङ्ग्रेजीमा स्टेट क्राफ्ट पनि भनिन्छ। स्टेट क्राफ्ट त्यो स्टन्टले चल्दैन। हेर्नुहोस्, अहिले यो बालेन सरकार धेरै मन्त्रीहरू व्यापक रूपमा स्टन्ट गरेर हिँडेका छन्। उनीहरूको हुनसक्छ उनीहरूले स्टेट क्राफ्ट बुझेकै छैन कि नबुझेको हुनसक्छ। अब त्यो गतिविधिले त्यही देखाइरहेको छ। तर यसलाई सुरु गरौँ यसरी, यो बालेन सरकार बने लगत्तै मैले चाहिँ बालेन शाहमा तपाईँको ली क्वान you देखाएको थिएँ, सिङ्गापुरको।
सिङ्गापुर किन, नेपालको किन देख्नु भएन तपाईँले? जस्तो पृथ्वीनारायण शाह किन देख्नु भएन, महेन्द्र किन देख्नु भएन, बिपी वा मोहन अधिकारीहरू, मनमोहन अधिकारी
होइन, यसो यसो जीवरामजी, यसो अब पृथ्वीनारायण शाहको जीवन त अब तपाईँ एकीकरण जे जे शब्द प्रयोग गर्नुहोस् त्यसैमा बित्यो। अझ त्यो अधुरै छोडे, मरे त्यसपछि अघि।
52 वर्षमै उहाँ जानुभयो।
त्यसैले अब उनले जुन सिङ्गापुर बन्यो त्यो गर्ने उसको बेलामा सोचे पनि थिएन। उसलाई त एउटा गोर्खा एउटा राज्यबाट अलि ठुलो राज्य उसले आक्रमण गर्दै गएर ठुलो बनाउँदै गए। त्यसैले उसलाई त्यो मौका थिएन। अब मैले यो ली क्वान युको उदाहरण किन लिएको भने मैले तपाईँकै यहाँ आएर धेरै पटक भनेको छु, नेपाललाई प्रकृतिले धेरै वरदान दिएको छ, धेरै, जुन सिङ्गापुरमा छैन।
हो,
सिङ्गापुरमा त्यो काठमाडौँ उपत्यकाभन्दा डेढी मात्रै ठुलो देश हो त्यो है। त्यहाँ खेतीको भूमि पनि 1% मात्रै छ। त्यहाँ तपाईँको पानी पनि छैन। मैले पानी पनि तपाईँको मलेसियाबाट आयात गर्नुपर्छ, आयात गरेर पिउनुपर्छ। अनि 1965मा के हो भन्दा 1965मा यो मलेसियाको एउटा सङ्घीय मलेसिया थियो र सिङ्गापुर एउटा प्रान्त थियो। र सिङ्गापुरमा के अरे चोर लुच्चा फटा माफिया व्यापक थियो।
फोहोरीहरू धेरै बस्ने भन्थे,
र त्यसले गर्दाखेरि सङ्घीय मलेसियाले सिङ्गापुरलाई घोक्रे ठ्याक लगाएको।
अलग हो तिमीहरू फोहोरी हामी पाल्न सक्दैनौँ, लुच्चा लफङ्गा भने
हामीलाई चाहियो। तपाईँ विश्वको इतिहास हेर्नुहुन्छ भने जस युगोस्लाभिया एउटै देश थियो। तपाईँ मार्शल टिटोको नाउँ सम्झिनुहुन्छ होला, राम्रो चलेको थियो इतिहास है संसारमा।
एकदम
तर त्यसै गृहयुद्ध भएर त्यो देश टुक्रियो। सर्बिया के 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 भयो गृहयुद्धपछि, त्यसो सुडान, त्यसै इथियोपिया गृहयुद्धपछि। सिङ्गापुरमा त्यस्तो केही भएको थिएन। तर त्यहाँको आवभाव, त्यहाँको तरिका, त्यहाँ स्रोत साधन केही पनि नभए हुनाले मलेसियालाई त्यो बोझ भयो। त्यसैले मलेसियाले त्यसलाई घोक्रे ठ्याक लगाएकै हो।
यो 1965 कुरा। तर त्यसको 35 वर्षपछि नै, धेरै समय लागेन, सन् 2000सम्ममै सिङ्गापुर त तपाईँको कायाकल्प नै भयो,
मतलब संसारको अब्बल देशको रूपमा स्थापित।
मध्ये भयो। अब यो यसलाई म सिद्ध गर्न तपाईँलाई यो वैदेशिक प्रत्यक्ष वैदेशिक लगानीको हिसाब बताउँछु। अहिले हाम्रो अर्थमन्त्री वैदेशिक लगानी आऊ आऊ भनिरहेछन्, कोही आइरहेको छैन।
किन आएको छैन?
म त्यो कारण बताउँछु। जस्तै म आफै अब एउटा प्रोजेक्टमा संलग्न थिएँ, अनि एउटा अमेरिकन लयर जसको अफिस थियो तपाईँको लन्डनमा, जसले त्यति बेला 1995-96मा घन्टाको $360 चार्ज गर्थ्यो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ अहिले उसले कति लिइरह्यो होला। उसैले मुखबाट मैले के सुनाएको छु भने, हामीलाई नेपालको कानुनमा विश्वास छैन, हामीलाई नेपालको न्यायपालिकामा विश्वास छैन, हामीलाई नेपाली वकिलमा विश्वास छैन। अनि मैले सोधेँ, उसको नाउँ केन्ट हो, अनि तिमीलाई कहाँको चाहिँ मनपर्छ त भन्दाखेरि सिङ्गापुर। अनि त्यति बेला मेरो व्यक्तिगत जीवनमा भएको घटना के भने, अनि अब त्यो आयोजनाको तपाईँको डकुमेन्टहरू दस्तखत गर्ने इत्यादि क्रम चल्यो। अनि त्यो आयोजनाको सम्झौताहरूमा कुन देशको कानुनअनुसार विवाद समाधान गर्ने भन्ने प्रश्न आउँछ। अब ठेक्का सम्झौता, ऋण सम्झौताहरूमा के गरे भने कतिपय उनलाई नर्वे कानुन लिए, कतिपयले उसले न्युयोर्कको कानुन लिए, नेपाल कानुन लिएन। तर त्यो गर्नु पनि मलाई सङ्घर्ष गर्नु पर्यो। त्यति बेलाको वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा अनुसार तपाईँको नेपालमा भएको आयोजनाको विवाद समाधान नेपाल बाहिर गर्नुपर्ने व्यवस्था थिएन। यो। त्यसपछि म आफै व्यक्तिगत रूपमा लागेर यो मन्त्री कहाँ पुगेँ, सचिव भोला चालिसे सचिव कहाँ पुगेँ, टसमस भएर सुन्नै बुझ्दै मानेन, हेर्नुहोस् बुझ्दै मानेन। त्यसपछि मैले सांसदहरू कहाँ पुगेँ, मैले बताएँ।
कसको नेतृत्वमा सरकार थियो?
त्यति बेला को थियो
ठिक छ, एनिवे।
त्यो देखिन्छ। अनि त्यति बेला अब मैले अब यो के अरे पछाडिको ढोका प्रयोग गरेर भन्नुहोस् न, अब मेरो परिचित सांसदहरू हुनुहुन्थ्यो, उनीहरूलाई गएर मैले बुझाउन सकेँ। अनि त्यस बुझाएपछि उहाँहरूले वैदेशिक लगानी प्रविधि हस्तान्तरण संशोधन गरेर माग्नुभयो र संशोधन गरेर के राख्यो भने यो ऐन अन्तर्गत बन्ने सम्झौतामा विवाद समाधानको लागि विदेशको कानुनअनुसार समाधान गर्न सकिने भन्ने एउटा उपदफा थप गरियो र त्यो आयोजना अगाडि बढ्यो, कार्यान्वयन गर्यो। अहिले राम्ररी सञ्चालन भइरहेछ आदि इत्यादि। त्यो के देखियो भने 1995मा पनि तपाईँको नेपालको कानुनमा, नेपालको न्यायपालिकामा वैदेशिक लगानीकर्ता विश्वास थिएन है। अब त्यसैको म जोड्दैछु। अहिले अब काठमाडौँ अलिकति ठुलो सिङ्गापुरमा तपाईँको सन् 2025मा 154 अर्ब वैदेशिक लगानी भित्रियो। नेपालमा 8 करोड 61 लाख मात्रै वैदेशिक लगानी भित्रियो। विदेशीले विश्वास गर्ने कुरा। अझ क्युमुलेटिभ हेर्ने हो भने तपाईँको सिङ्गापुरमा आजसम्म अद्यापि 26 खर्ब, झन्डै 27 खर्ब विदेशी लगानी भित्रिसकेको छ। नेपालमा अहिलेसम्म जतिसुकै हल्ला गरे पनि तपाईँको 5 अर्ब डलर, यो डलर प्रयोग गरेर है, डलर मात्रै भित्रिएको छ। किन वैदेशिक लगानीकर्ता नेपालको विश्वासै छैन। अब मैले यो आशान्वित भएको कुरा चाहिँ के बताउनु खोजेँ,
त्यो तर भनिन्छ गाइड वर्ल्ड ब्याङ्कले गर्छ, आइएमएफले गर्छ, एडिबीले गर्छ, त नेपालको त वास्तवमा केही छैन, उनीहरू जे इन्ट्रेस्ट राख्दछन् यहाँको सरकार त्यसैको पछि पछि दौडिन्छ भन्छ नि त।
उनीहरूले गाइड गरेर यहाँकाहरूले मानेन भने अब म फेरि तपाईँलाई अलिकति विषयान्तर गरेँ। अहिले नेपाल ग्रे लिस्टमा छ, थाहा छ तपाईँलाई?
थाहा छ, एफएटिएफ मतलब यो कारण त त्यही सम्पत्ति शुद्धिकरणका विषय छ, अकुत सम्पत्ति स्रोत खोल्दैन, भ्रष्टाचार छ व्यापक।
किन छ थाहा छ? सजिलोको लागि, तपाईँको दर्शकलाई सजिलो लागि, भ्रष्टाचार र कालो धन नियन्त्रण गर्ने प्रभावकारी कानुन अभाव र त्यो कानुन कार्यान्वयन प्रभावकारी कार्यान्वयन नहुने, त्यो दुईटै सजिलो कारण।
हो, कानुनको एकातर्फ अभाव छ, अर्को भएकै कानुन पनि कार्यान्वयन हुँदैन, दण्डित हुँदैन,
कार्यान्वयन नहुने अथवा रोजी छाने मात्रै कारबाही हुन्छ। अब कुनै मान्छे मन पऱ्यो उसलाई कारबाही गर्यो, कुनै मान्छे मन उसलाई कारबाही गर्दैन।
त्यो निरन्तरता छ।
निरन्तरता छ मात्रै होइन। तपाईँको यो बालेन सरकार आएपछि त्यो एफएटिएफको टास्क फोर्स नेपाल आएको थियो पुनरावलोकन गर्न। तपाईँको 2000 कहिले एक वर्ष अगाडि तपाईँ ग्रे लिस्ट राखेको, अनि पुनरावलोकन गर्न आएको थियो, यहाँ टिम आएको थियो,
केही सुधार गर्छौ कि सुधार्यौ कि भनेर
आएकोमा उनीहरू के निष्कर्ष भने अझ कडा अनुगमन गर्नुपर्नेमा राखेर गए।
भनेपछि विश्वास गरेन यो सरकारले।
ग्रे लिस्टभन्दा पनि अझ एक घटुवा भयो, एक तह।
ओहो,
र अब खतरा के छ भने यो सरकार हुँदा हुँदै नै तपाईँको यो फागुन चैतसम्ममा यो कानुनहरू निर्माण गरिएन र कार्यान्वयन गरेन भने ब्ल्याक लिस्टमा जान्छ। अब
ब्ल्याक लिस्टमा जान्छ।
जान्छ।
ब्ल्याक लिस्टमा गयो भने के हुन्छ? जस्तो ग्रे लिस्टमा
अब ब्ल्याक लिस्टमा गएपछि त अहिले अब नेपालमा यति रेमिटेन्स आयो भने दङ्ग परिरहेछन्, त्यो ब्ल्याक लिस्टमा परेपछि त्यो रेमिटेन्स पठाउनु नै असम्भव हुन्छ।
ओहो,
करेस्पोन्डेन्ट ब्याङ्क भन्छ नेपालको कुनै, जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्कको यो न्युयोर्क ब्याङ्कसँग कुन कुन सिटी ब्याङ्कसँग करेस्पोन्डेन्ट ब्याङ्क रिलेसनसिप छ। नेपाल ब्ल्याक लिस्टमा पऱ्यो भने त्यो करेस्पोन्डेन्ट ब्याङ्क रिलेसनसिप खारेज हुन्छ। भने विदेशबाट पैसा पठाउन, नेपाल विदेश पठाउनु त सम्भावना कमै हुन्छ, त्यो गाह्रो हुन्छ। त्यस्तै अब एलसी तपाईँले सुन्नुभयो होला, letter of credit.
Letter of credit.
Letter credit नभएको तपाईँ आयात निर्यात व्यापारमा सक्दैन, त्यो बन्द हुन्छ, आयातै गर्न पाइँदैन, सकिँदैन।
तपाईँ चार्टर एकाउन्टेन्ट, तपाईँले भन्नुभयो नेपालबाट विदेश लान त झन् असम्भवै हुन्छ भन्नुभयो, अनि तपाईँ फेरि वैदेशिक लगानी यहाँ भित्र्याउने कुरा गर्नुहुन्छ। मतलब सरकार त्यो भन्छ नि त, आओ आओ लगानी गर आओ भने त सुनिन्छ नि त। अनि त्यो लगानी गरेको पैसा लान पाउँदैन, कसले कुन मूर्खले लगानी गर्छ?
होइन जीवरामजी, मेरो कुरा पुरा भएको थिएन, तपाईँ ठिक प्रश्न गर्नुभयो। कसैले विदेशी नेपाल लगानी गरेको छ भने उसले त्यसको प्रतिफल र आफ्नो लगानी लैजान पाउँछ, तर रत्न संसार श्रेष्ठले आफ्नो सम्पत्ति विदेश पठाउन पाउँदैन।
लाने नै भयो नि, लगानी नलान नपाउनु हो,
यो फरक बुझ्नु पऱ्यो,
मतलब यहाँको नागरिकले विदेश पठाउनु पाउनु।
पाउँदैन।
तपाईँलाई लाग्छ त्यस्तै भएको छ नेपालमा? यहाँका केही मान्छे अलि नवधनाढ्य भन्छ नि, 46 पछि पन्पिएका मान्छेहरू, 46को राजनीतिक परिवर्तन एकदम धनी धनी भयो भन्छ नि, तिनका सबैका धेरैका होटल छन् विदेशमा, धेरै लगानी छ, त्यो विभिन्न नामका। अनि अझ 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 पछिल्लो 62 63 पछि झन् पन्पिएका त तिनका त झन् झन् विदेशमा पैसा छ, सुन्नुभयो होला।
सुनेको छ, कसले गरे पनि थाहा छ
हो, त्यो चाहिँ कसरी जान्छ? अनि यो ऐन के
होइन। त्यो सम्पत्ति शुद्धिकरण भने त्यही हो नि, विभिन्न तरिकाबाट हुन्डी के केबाट लैजान्छन्, पठाउँछन्
त्यो त गौरव गरिरहेछन् त उन त सबभन्दा
होइन। एउटा उदाहरण यो त तपाईँको भेकबहादुर थापा समेत मुछेको काण्ड, कार्पेट काण्ड, ओभर इन्भोइसिङ, अधिक बिजकीकरण भने 100 भन्नुहोस् न $100 पर्ने सामान तपाईँको $200 मूल्याङ्कन गर्यो, अनि उसले सामान पायो, उसले 200 पठायो भने 100 बढी पठायो नि, विदेशबाट कालो धन आयो।
हो।
त्यस्तै न्यून बिजकीकरण, $1000 पर्ने सामान $500 पठायो। त्यसरी पैसा पठाउने तरिका अहिले पनि धेरै छन्, गरिरहेछन्, सरकारले राज्यले देख्दैन,
त्यही कारण ग्रे लिस्टेड एन्ड अनि ब्ल्याक लिस्टेड हुन सक्छ भन्ने तपाईँ उच्च भइसक्यो।
परेको हो। सम्भावना उच्च भइसक्यो। यो बालेन सरकार आएपछि बढी निगरानी गर्नुपर्ने सूचीमा पर्नु मतलब खतराको घन्टी, मैले घन्टी भने रासोपा भने होइन है।
भनेपछि भ्रष्टाचार यथावत छ, कालोधन यथावत छ, सम्पत्ति शुद्धिकरण विभाग जो भनिन्छ त्यसले काम भएन र संवैधानिक निकायहरू जुन छन् अङ्ग प्रत्यङ्ग तिनले काम गरेको छैन, ऐन कानुन त तदनुरूपको भएन,
कालोधन यथावत छ, प्रभावकारी छैन हो। अब संवैधानिक आयोगले काम गरेको छैन भन्नु चाहिँ अन्यायपूर्ण हुन जान्छ। काम गर्न सकेको छैन भन्नुपर्छ, किनभने कानुनै कमजोर छ। अहिले अब यही तपाईँको अख्तियारकै कुरा गरौँ, अख्तियार एउटा संवैधानिक आयोग हो, उसले तपाईँको भ्रष्टाचारमा कारवाही गर्छ, तर उसले कारवाही कसलाई गर्छ? मन्त्री र कर्मचारीहरूलाई मात्रै। घुस खुवाउनेलाई कारवाही गर्दैन।
घुस खुवाउनेलाई गर्दैन,
हो, तपाईँ अघि पृथ्वीनारायण शाहको कुरा गर्दै हुनुहुन्छ नि, उनले घुस लिने दिने दुवै देशको शत्रु हुनु भनेको छ। अहिले नेपाल कानुन के छ भने घुस खाने कारवाही पर्छन्, जेल जान्छन्, ठिङ्गुर्याइन्छन्, खुवाउनै पर्दैन।
खुवाउनै पर्दैन।
अनि म सिङ्गापुरले त्यही गर्यो। सिङ्गापुरले के गर्यो? घुस खुवाउनेलाई पनि ठिङ्गुर्याउने कानुन बनायो। अहिले नेपालमा घुस खाने पनि रोजी छाने मात्रै कारवाही हुन्छ, सबैले कारवाही हुँदैन। मन्त्रीलाई कारवाही हुन्छ, सचिवलाई कारवाही हुन्छ।
सर, यसको अर्थ तपाईँ कठोर राज्य संयन्त्र, कठोर सरकारको तपाईँ कल्पना गर्दै हुनुहुन्छ, अर्थात् अनुशासनमा राख्ने, अस्त्र यही हो कि प्रजातन्त्रमा अरू तौर तरिकाहरू पनि छन्?
जीवरामजी, कठोर शब्द पनि परिभाषित गर्नुपर्ने हुन्छ। कठोर भने के? कालो धन राख्नेलाई भ्रष्टाचारीमाथि निर्मूल हुँदाखेरि त्यो कठोर ठहर छ र? म तपाईँलाई एउटा उदाहरण दिएँ, भुटानको कुरा गरौँ। यो भ्रष्टाचारमा तपाईँको भुटानले 100मा 74 अङ्क पाएको छ, नेपालले 31 अङ्क मात्रै पाएको छ। सिद्ध छ। भुटानमा घुस खुवाउनेहरूले तपाईँको मौका पाउँदैन। नेपालभन्दा धेरै सानो देश हो, मौका पाउँदैन। तर नेपालमा घुस खुवाउनेलाई कहिल्यै कारवाही नगरे हुनाले आज यो अवस्था आयो।
त दुःखले त हर चिज समस्या ल्याउँछ नि। मान्छेको तलब यो तहमा छ, तपाईँ कल्पना गर्नुहोस्, निजामती कर्मचारी वा निजी क्षेत्रमा काम गर्ने नेपालीका तलब यसो सम्झनुहोस्, छिमेकी देश भारतको, भुटानको, श्रीलङ्का अथवा अरू देशका कर्मचारीको तलब सम्झनुहोस्, उनीहरूको प्रति व्यक्ति आय सम्झनुहोस्, नेपालीको प्रति व्यक्ति आय सम्झनुहोस्। आम्दानी छैन, आवश्यकता छ, प्रतिस्पर्धा छ। अब सरकार यस्तो छ, एउटा आउँछ ढाँट्छ फट्याइ गर्छ, अर्को खालको सिस्टम आउँछ ढाँट्छ फट्याइ गर्छ, फेरि अर्को आउँछ फेरि ठग्छ। अब मान्छे त्यो गुजाराका लागि के गर्छ त?
तपाईँ एक तह अझ माथि जानुभयो, पहिला यहीँ तलै बसौँ, तल्ला चढ्नु अगाडि। तपाईँले भनेको कुरो ध्रुव सत्य हो, म त्यसमा विवाद गर्ने पक्षमै छैन हो। तर तपाईँको भ्रष्टाचारी दुई थरी हुन्छन्। यो मैले त्यो बिर्सेँ, कुन चाहिँ एउटा हाम्रो धर्मशास्त्रमा भोकै मर्ने अवस्था पऱ्यो भने चोरी गरेको पाप हुँदैन,
बाध्यता हो, बाँच्नका लागि उसले गर्यो,
बाध्यता बाँच्नुको लागि। त्यसैले मैले चाहिँ कर्मचारी यो घुस खाने दुईवटा वर्ग देखाएको छु। एउटा चाहिँ बाध्यतावश के गरोस्, एउटा आत्मसमर्पणको जीवनयापन गर्नु पऱ्यो, दुई छाक तिन छाक खाना खुवाउनै पऱ्यो, शिक्षा दीक्षा दिनै पऱ्यो, त्यसलाई खान्छन्। अर्को थरी 7 पुस्ताले पुग्ने गरी घुस खान्छन्, त्यो बेला विभेद गर्नु पऱ्यो, क्राइटेरिया छुट्याउनु पऱ्यो, छुट्याएर हेर्नु पऱ्यो।
मतलब क्राइटेरिया छुट्याउनु,
त्यसैले अब यो कुरा के हो भने म फेरि त्यो हिमालयन सरकारले सुरु गरेको कदमबाट हौसिएको म सुरु गर्छु। यो तपाईँको
कार्यसम्पादन मूल्याङ्कन, यो कस्तो कस्तो तपाईँ लिक्वान्युको कुरा गर्दै हुनुहुन्थ्यो।
मूल्याङ्कन, यो प्लस पोइन्ट, म प्लस पोइन्ट कुरा गर्दा उसँग जोडिँदै 82 साल चैत 13 गते शपथ ग्रहण गर्यो यो सरकारले। 19 गते तपाईँको दीपक भट्ट लगायतलाई गिरफ्तार गर्यो। ऊ त ठुलो बिचौलिया हो। तपाईँले अघि भन्नुहुन्छ न कुन चाहिँको एउटा गोजीमा मोदी के अरे देउबा, अर्को गोजीमा ओली, अर्को गोजीमा माधेवा, अर्को गोजीमा प्रचण्ड।
सबै नेता मेरो खल्तीमा छ भन्थ्यो,
ऊ त किङ मेकर हो नि, उसले चाहेको बेला चाहेको मान्छेलाई प्रधानमन्त्री बनाउन सक्थ्यो। उसलाई कारवाही, उसलाई जेल हाले कारवाही थालेपछि म हौसिएको थिएँ।
खुसी हुनुभयो, ए अब यसले गरी खान्छ, ठिक।
के थियो होइन, मैले त बालेनमा ली कुवान यू नै देखेँ, अब यसले गर्छ, मैले लेखहरू छपाएको प्रकाशित गराएको छु, अब यो गर्नुपर्छ पनि भनेर मैले गराएको छु। तर त्यस्तै अर्को तपाईँको यो तपाईँलाई याद छ ओलीलाई सामन्त गोयल भेटाउने को हो याद छ?
मलाई थाहा छैन।
रको प्रमुख सामन्त गोयललाई कसले भेटाएको हो?
हो, मध्यराति 12 बजीसम्म बालुवाटारमा माडी मैदान लगाए भन्थे, गुप्त फुसफुस फुसफुस गुप्त कुरा गरे भन्थे।
हो, त्यो मान्छे चाहिँ कारवाहीमा परेन। अघि मैले जुन रोजी छाने भने
को हो त्यो, के बोल्न मिल्ने त होला?
उसको पनि एउटा टिभी छ,
ए
पाइलट हो नि।
ए बुझिसकेँ अब त्यो, ए पाइलटवाला टिभीवाला धेरै।
नाम कि आफ्नो नाम मुख किन अशुद्ध
अब हामी के छ भने उछितो काट्दैनौँ, एउटा मिडियाकर्मीले अर्को अथवा लगानीकर्तै भए पनि धेरै उछितो काट्दैन, यो दर्शकले बुझिसके ठिक छ।
होइन,
मतलब दलालको काम ब्रोकर भन्छ नि, ब्रोकर।
त्योभन्दा मेरो मुख अशुद्ध हुन्छ नि, घरमा गएर साबुन लगाउनु पर्ने हुन्छ, त्यो मैले नाम नलिएको, मेरो मुख अशुद्ध किन पार्नु भनेर।
ठिक छ।
मेरो गुनासो के भने दीपक भट्टलाई चाहिँ कारवाही गर्यो, तर त्यो जस्ता बिचौलिया थुप्रा छन् नेपालमा, उनीहरूले चाहिँ कारवाही गरेन भने यो रोजी छानेको निरन्तरता चाहिँ भयो। तर यदि मेरो आग्रह बालेन शाहसँग के थियो भने यो मन्त्री कर्मचारीलाई भ्रष्ट बनाउनेलाई सबैलाई निजी क्षेत्र कारवाही गर्नुपर्छ। तपाईँलाई स्मरण होला, अख्तियारले पटक पटक भ्रष्टाचार निवारण ऐनमा संशोधन गरेर निजी क्षेत्र राख्नुपर्छ भनेको थियो।
अनि त्यो भन्दै गर्दाखेरि निजी क्षेत्रले होइन, यी मन्त्रीहरू विरोध गर्थे, नेताहरूले विरोध गर्थे, हुन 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 भनेर, यो उनीहरूको मानव चामल बन्द हुन्छ। त्यसैले यो संवैधानिक निकायमा दोष दिने काम छैन। अब तपाईँ माथि चढ्नु भयो, म पनि तपाईँ सँगसँगै आएँ, जुन तलब कम भन्नु हो भने कम छ, म तपाईँसँग असहमत छैन, तर म तपाईँलाई उदाहरण दिन्छु।
ठिक छ।
नेपालले, मैले सुरुमा पनि भने नेपाललाई प्रकृतिले धेरै राम्रो वरदान दिएको छ, तर हामीले सदुपयोग गर्न सकेका छैनौँ।
त्यो केमा के
म आउँछु, मैले त्यही विषय यो किताब मैले लेखाएको छु अघि। म एउटा उदाहरण दिन्छु। अहिले हालै चाहिँ यो हाम्रो ऊर्जा मन्त्री दङ्ग परेर सामाजिक सञ्जालमा ए नेपालले 29 खर्बको के अरे 29 अर्ब रुपियाँको बिजुली निर्यात गर्यो भने दङ्ग परेको छ।
विराज भक्त श्रेष्ठ,
तपाईँको नाम मैले लिनु परेन, तर त्यो बिजुली फेरि खेर जाने बिजुली, नेपालमा सदुपयोग नहुने बिजुली। एउटा तर्क के हुन्छ, त्यो खेर जाने बिजुली निर्यात के बिग्रियो त भन्ने। तर के भने तपाईँको त्यो बिजुली नेपालमै सदुपयोग गरेर बिटकोइन मात्रै उत्खनन गरे भए 353 खर्ब, 3 खर्ब 53 अर्ब रुपियाँ आम्दानी हुन्थ्यो।
ए बिटकोइन निकालेको बेच्ने काम गरेको।
बिटकोइन निकालेर बेच्ने 3 खर्ब 53 अर्ब। तपाईँले तलब कुरा गर्नु भने यो 3.5 खर्ब यसरी आएपछि तलब बढाउनु पैसा पुगेन, स्रोत त छ नि। अब अहिलेको अर्थमन्त्री के भने
त्यो बिटकोइन निकाल्नका लागि जनशक्ति चाहिन्छ, त्यही ढङ्गको प्रविधिहरू, प्राविधिक पक्ष, यी यावत पक्ष छ। अब त्यो नेपालमा कहाँ के छ पत्तो लाउने संयन्त्रै छैन, यो यस्तो खालको छ हो छ
होइन होइन होइन, त्यसो नभन्नु, त्यसरी अन्डरस्ट्यान्ड नगरौँ। हाम्रो अघि हामीले भुटानको कुरा गऱ्यौँ भने भुटानले तपाईँको गत वर्ष 75 करोड डलरको बिटकोइन बिक्री गर्यो।
हो।
प्रविधि त छ होइन, फेरि यो कस्तो भने यो दिमाग अलिअलि हुनु पर्यो, बिग्रिया दिमाग हुनु भएन, दिमाग हुनु पर्यो।
होइन, कहाँ छ के छ त्यो फाइन्ड आउट त गर्नु पर्यो नि त।
होइन होइन मैले बताएँ नि,
जस्तो हामी कहाँ पनि यसो यसो त्यो ठाउँहरू, विभिन्न कार्यालयहरू, सरकारी अड्डा पनि मैले देखेको छु ती।
होइन म होइन हजुर होइन के अरे विचार दिने त म तयार छु नि, म मद्दत गर्नु, म नि शुल्क मद्दत गर्छु यो सरकारलाई। तपाईँ एउटा डेटा सेन्टर सञ्चालन गरेर त्यो डेटा सेन्टरले खेर जाने बिजुली उपयोग गरेर बिटकोइन तपाईँको उत्खनन गर्न सक्छ, त्यो बिटकोइन बिक्री गर्न सकिन्छ, जुन भुटानले गरिसक्यो। अहिले जमाना आर्टिफिसियल इन्टेलिजेन्सको छ, तपाईँले सुन्नुभएको छ कि छैन? तपाईँको त्यो वासिङटन, अमेरिकाको वासिङटन डिसीसँगै एउटा भर्जिनिया भन्ने छ, त्यो राज्यमा धेरैवटा डेटा सेन्टर छ। अनि त्यहाँ नयाँ डेटा सेन्टर खोल्नलाई बिजुली लाइन पाउन 7 वर्ष कुर्नुपर्छ, बिजुली छैन।
हो,
अब हामी चाहिँ बिजुली बढी पनि खेर गयो भनेर निर्यात गर्ने बङ्गलादेश, भुटानलाई, के अरे भारतलाई, हामी त्यही बिजुली उनीहरूलाई बोलाएर हामी बिजुली दिन्छौँ। आर्टिफिसियल इन्टेलिजेन्स कृत्रिम बौद्धिकता यहाँ सञ्चालन गर, तथ्याङ्क प्रशोधन यहाँ गर भन्न सक्थ्यो नि। अहिले मैले जुन आँकडा दिएँ यो 29 अर्बको बिजुलीबाट 3.5 खर्ब जुन आम्दानी हुन्छ भने यो आर्टिफिसियल इन्टेलिजेन्स र डेटा प्रोसेसिङबाट त्यसको दोब्बर हुन्छ, झन्डै 7 खर्ब हुन्छ। अघि म भन्दै थिएँ हाम्रो अर्थमन्त्री अब के अरे संसार ठुल्ठुलो विश्वविद्यालय पढे अरे, उसले राज्यको स्रोत बढाउन के गर्यो, अस्पतालमा कर लगायो, स्कुलमा कर लगायो, अनि पछि बिजुलीमा कर लगायो।
फिर्ता नि लियो नि त। फिर्ता कसरी लियो सुन्नुभयो होला नि त।
सुनेको छु
मलाई बालेन्द्र शाहले लगा भन्यो, मैले लगाइदिएँ, उसले फिर्ता लि भन्यो, मैले फिर्ता लिइदिएँ भन्छ।
होइन, यो सृजनशीलताको अभाव हो कि भनौँ त। अब उसको दोष होइन, ऊ नेपालमा धेरै बस्दै नेपाल उसले चिन्नै चिनेको छैन, यहाँको धरातलीय यथार्थ उसलाई थाहै छैन, ऊ त विदेशी, उसको परिवार अहिले पनि विदेशमै छ।
तर क्रेडिबिलिटी नै त्यही हो नि त। सबै नेपालमा त एक लाइन अङ्ग्रेजी यसो अलिक अलिक फरक ढङ्गले स्ल्याङ वर्डमा अङ्ग्रेजी भाषा प्रयोग गर्ने, अनि विदेशतिर यसो बसेको त्यहाँ भाँडा माझोस् कि जेसुकै गरोस्, अनि त्यसपछि अनि त्यो नै सबभन्दा ठुलो मतलब शिक्षाको त्यो मतलब एडुकेसनको, ओहो कति राम्रो अध्ययन गरेको, त्यो विदेश बसेको भएछ नि त।
त्यो त गलत क्रेडिट भयो होइन। अब उनले कसरी पढ्यो मलाई थाहा छैन, उनलाई उसको नामको पछाडि चाहिँ हार्वर्ड विश्वविद्यालयको नाउँ लिइन्छ। मैले हार्वर्ड विश्वविद्यालय कसरी पास गर्छु भने देखाएको छु। म त्यो बस्टनमा म त्यति पुगेको थिएँ, त्यो साथीको नाम नलिउँ, उनले चाहिँ तपाईँको JFK school of government Harvard विश्वविद्यालयकोबाट तपाईँको डिग्री लिएकी थिइन् र उनको कन्भोकेसनमा मलाई सँगै जान भनेको थियो फोटो खिच्न।
कन्भोकेसनमा
त्यहाँ उनीहरू कमेन्ट भन्छन्। मसँगै गएको थिएँ, बाटो हिँड्दै नजिकै थियो मेरो डेराबाट नजिकै थियो। अनि एउटा अङ्ग्रेज अमेरिकन आएर मैले झनै कुटुला जस्तै गर्यो। किन भने त उनको सबै जुन लेख्नुपर्ने हुने सबै उनले त्यो अङ्ग्रेज अमेरिकनले लेखिदिएको रहेछ।
ओहो,
तर तिनले डिग्री पनि पाए,
लेखिदिने अर्को छ।
लेखिदिने अर्को। अब त्यो अमेरिकाको रिस मसँग के भने उसको सबै पास गराउने मेहनत मेरो, तँ चाहिँ फोटो खिच्न जाने भने मसँग रिसायो है। अब त्यो हावा यो पनि चल्छ।
हार्वर्डमा यो धन्दा पनि यो धन्दा चल्छ।
अझ त्यसको अर्को एक्सट्रिम के पनि भयो भने अब उसलाई त मैले पत्याउनु कुरा भएन, त्यो अलिक बौल लठक जस्तो थियो, गाँजा खान्थ्यो, यहाँ कहिले कहिले खान्थ्यो, पर्दैन गाँजा खान्थ्यो है।
अब तपाईँ फेरि नि अब गाँजाको कुरा गरिदिनु भयो, यहाँ यतिखेर गाँजाको कुरा गरेपछि त बडा लाक्षणिक खतरनाक छ अवस्था।
नाम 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 नलिनु, नाम नलिनु होइन, नाम नलिउ न, होइन नाम नलिउ न एकछिन। अनि गाँजा खान्थ्यो, त्यसैले मैले पत्याइनँ। हेर्नुहोस्, म पनि विवेकशील मान्छे हो नि,
गजडीलाई तपाईँ पत्याउनुहुन्न,
पत्याइनँ। अब मेरो कमजोरी भनौँ,
झन् ब्रिलियन्ट हुन्छ भन्छन् गजडी।
मलाई थाहा छैन, तर म आफू गाँजा सेवन गर्छु, त्यसलाई मलाई पत्याइनँ। उसले भनेको कुरा पनि पत्याइनँ। तर पछि काण्ड केसम्म पऱ्यो भने त्यो अमेरिकनले हार्वर्ड विश्वविद्यालयमा लिखितमा दियो, सप्रमाण दियो। अनि हार्वर्ड विश्वविद्यालय के कारवाही गरेर थाहा छ? त्यो अमेरिकनलाई हार्वर्ड विश्वविद्यालयको 500 मिटरभित्र आउनु नपाउने उर्दू जारी गर्यो।
ओ,
अनि त्यसबाट पुष्टि भयो। उसले भने त्यो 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 अमेरिकन गजरले भनेको साँचो रहेछ। अन्त यो कुरा के भने हार्वर्ड विश्वविद्यालय भन्दैमा त्यहाँबाट निस्किने सबै नै एकदम विवेकशील, बुद्धिमान, ज्ञानी हुनुपर्छ जरुरी छैन,
त्यसको नतिजा आएपछि मात्रै पत्याउनु पर्छ, नतिजा आओस् अनि त्यसपछि त कस्तो देखिएको छ यसको।
पत्याउनु पर्छ।
फेरि पनि हामी बालेन्द्र शाह सरकारकै 4 महिनाको मूल्याङ्कन
यही अब अर्थमन्त्रीको अब बिजुलीमा भ्याट लगाइदियो, के अर्थ भयो? तपाईँको बिजुली भन्ने चिज त अझ भाउ घटाएर बढी खपत गराउन लगाउनु पर्ने, अझ उद्योगमा लगाउनु पर्ने। अब विडम्बना के भएको छ, एकातिर बिजुली भारत निर्यात गर्ने भन्छ, अर्कोतिर नेपाललाई बिजुली महँगो पार्छ। यो त मूर्खताको पराकाष्ठा भयो जीवरामजी। बिजुली, अब बिजुली तपाईँको अझ तपाईँले मोबाइल चार्ज टिभी हेर्न मात्रै होइन, औद्योगिकरणलाई प्रयोग गर्नुपर्ने चिज हो नि। अब उद्योगले बिजुली पाउँदैन। म फेरि होङ्सी सिमेन्टको उदाहरण दिन्छु। तपाईँको होङ्सी सिमेन्टले सुरुमा डिजेलले सिमेन्ट उत्पादन गर्थ्यो, बल्ल 3 वर्ष अगाडि उसले 30 मेगावाट पायो, अझ उसलाई 50 मेगावाट पाउनु बाँकी छ, पुग्दैन। उसलाई बिजुली पुर्याउनुतिर ध्यान छैन, ध्यान चाहिँ निर्यातमूलक आयोजना बनाउनु, जस्तै अरुण 3, त्यसबाट सम्पूर्ण उत्पादन बिजुली भारत निर्यात हुन्छ। त्यसैले यो मिल तालमेल। अब यहाँ मुख्य मेरो गुनासो के भयो भने 35 वर्षसम्म हामीले अब देउबा, ओली, प्रचण्ड, माधव आदिको, झलनाखला आदिको बदख्वाई गऱ्यौँ र हामीले आशा चाहिँ के गऱ्यौँ भने अझ मतदाताको कुरा गरौँ न, जुन मतदाताले को भोट घन्टी चिन्हमा ओहिरियो नि, के आशा भन्दाखेरि 35 वर्षको तुलनामा अब आउने नयाँ सरकारले राम्रो काम गर्नेछ, देशको कायाकल्प गर्नेछ, देशको रूपान्तर गर्नेछ भन्ने आशामा गरे हो नि, त्यो त देखिएन, अझ उल्टो भयो।
बेहोर्यौँ।
तपाईँको अब फेरि करकै कुरा गरौँ, पहिलाका सरकारले जनता निचोरेर रासो उठाउने, उसको आएको स्रोतै त्यही मात्रै, यसले पनि त्यसलाई निरन्तरता दियो। किन चाहियो त नयाँ सरकार? तपाईँको जुन गलत काम 35 वर्षको सरकारले गर्दै आएको थियो, यसले किन गरे? तपाईँको मैले तुलना गर्ने गरिरहेको छु, यो अब पञ्चायतको अन्तिम दशक, यो अब पञ्चायतलाई हामी गाली गर्छौँ, म पनि त्यसको विरोधमा लागेका मान्छे हुँ। पञ्चायतको अन्तिम दशकमा तपाईँको जनतामाथि करको भार 8% मात्रै थियो, अहिले 20-22% नाघ्यो।
अहिले कति छ? ओ, अहिले 22%।
तपाईँ अघि तलब कुरा गर्दै हुनुहुन्छ, तलब पनि थोरै पाउने, त्यसमा कर लगाउने,
ओ, म यो दर्शकलाई भनेपछि पञ्चायतको अन्तिम घडीमा जनतामाथि लाग्ने कर 8% थियो, 8% थियो, अहिले 20%, 22% पुग्यो भनेपछि निचोरेको निचोरै झन्झन।
करको भार 8% मात्रै थियो, 20-22% पुगिसक्यो। अनि फेरि यो तपाईँ अघि यो देश कसरी तलब कसरी बाँड्ने, तलब बाँड्ने अरू तरिका छ। जस्तै मैले किताबमा लेखेको छु, मैले बुढी गण्डकी उदाहरण दिएको छु। अहिले यो सरकार तपाईँको अब बुढी गण्डकी आयोजना बनाउनु भनेर हिँडेको छ।
सुनौ,
अब बुढी गण्डकी त्यो 1200 मेगावाट बनाएको छ। अब 1200 मेगावाट बनाएको छ, त्यसबाट तपाईँको जुन सुक्खायामा निश्चित हुने पानी हुन्छ नि, त्यो बहुमूल्य हुन्छ। मैले अघि भर्खर भने सिङ्गापुरले पानी आयात गर्छ, पिउनलाई पानी आयात गर्छ।
लेसोथोले तपाईँको दक्षिणमा पानी निर्यात गर्छ, त्यसबाट मूल्य लिन सकिन्छ। तर अब यो जुन 35 वर्षको यो शासकहरूले बुढी गण्डकीलाई जसरी हेरेका थिए यिनीहरूले त्यसरी हेर्न थाले। अब बनाउनु दौडा दौडै गर्छन्। अब बनाउनु अगाडि त्यसबाट वार्षिक तपाईँको 78.5 करोड डलरको पानी, त्यसको पैसा लिने विचार छैन।
सर, यो जे जति तपाईँ सुनाइरहनु भएको छ नि, यिनीहरूलाई के ज्ञानै छैन कि यिनको नियत खराब उही पुराना जस्तै काङ्ग्रेस कम्युनिस्ट जस्तै माल कमाउनेमा लागे कि के भएको यो, अथवा ऐन कानुनमा समस्या छ कि? ऐन कानुनमा समस्या छ भने त यत्रो बहुमतको सरकार छ, बनाउन सकिया।
होइन होइन त यिनीहरूले आफै बनाउन सकिहाल्छ नि। अब यो अङ्ग्रेजीमा जुन टु बी च्यारिटेबल भन्छ, टु बी च्यारिटेबल ज्ञानको अभाव भन्छु मैले, धरातल अठार नबुझेको भन्छु। अब के भने जुमजुमिया छ। अब गएको सरकारले ओली सोलीले प्रचण्डले बुढी गण्डकी बनाउने लागेको छ, बाबुरामले 600बाट 1200 मेगावाट बनायो, अब त्यही कार्यान्वयन गर्नुमा हिँडेका छन्। तर त्यसको
9 अर्ब खाइदियो पनि भन्यो नि त बाबुराम,
पछि फिर्ता पनि लियो
9 अर्ब खाइदियो, प्रमाण छ मसँग।
भन्थे, पछि फिर्ता पनि लिए बाबुराम भट्टराईले
किन मेरो मुखमा के पस्याएको थियो भने
है। तर मूल कुरा के हो भने अब त्यस्तै अर्को यो कर्णाली चिसापानी आयोजनाको सम्बन्धमा एकजना विश्व ब्याङ्कको विशेषज्ञले, उसको नाम पाउल टेरेलले के भनेको छ भन्दाखेरि बाढी नियन्त्रण चाहिँ मार्केटेबल प्रडक्ट हो। अहिले नै भन्नुहोस्, भारतमा नेपालको नदीहरूबाट अथवा गण्डकी नदीबाट कुरा गरौँ, गण्डकी नदीको कारणमा बाढी आएर अर्बौँको भारतमा क्षति हुन्छ। अब बुढी गण्डकी बनाएपछि सुक्खायाममा तपाईँको 78.5 करोड डलर बराबरको पानी भारतले भेटाउँछ, जसमा उसले 25 लाख हेक्टर सिँचाइ गर्छ। अहिले 25 लाख हेक्टर उसले गण्डक बराजबाट हाम्रो जुन विश्वेश्वर कोइरालाले बनाए गरेको सन्धि, राष्ट्रघाती सन्धिमा अनुसार उसले 25 लाख हेक्टरमा सिँचाइ गर्छ, तर 4 महिना मात्रै, बाँकी 8 महिना पानी हुँदैन।
4
अब यो बुढी गण्डकी बनेपछि 25 लाख हेक्टरमा बाह्रै मास तपाईँको सिँचाइ गर्न सकिन्छ।
हो
भनेपछि त्यो भेगमा तपाईँको सुन उम्रिन्छ, 5 बाली खेती हुनसक्छ। अब त्यस्तो पानी निःशुल्क दिन यो सरकार पनि तयार। त्यति माथि बाढी नियन्त्रणको लाभको पनि तल्लो तटीय लाभको पनि फाइदा नलिने, खालि बिजुली मात्रै हेरेको छ, बिजुली निर्यात गर्ने, यो गलत भयो। भने मतलब मैले भने के भने यो 78 करोड डलर भनेको तपाईँको भने 2 खर्ब रुपियाँ भयो यो पानीको मूल्य मात्रै। बुढीगण्डकी बनाएर 2 खर्ब रुपियाँबाट लियो भने नेपाल आयकर मुक्त देश बन्न सक्छ। हामी अहिले तलब कम भएको कारण तलबमा आयकर पनि तिर्नुपर्छ। अहिले हुन त तलबको स्ल्याब के अरे आय तलब स्ल्याब घट बढाएर इत्यादि गरेको छ, तर तलब कर त लाग्यो नि।
10 लाख वार्षिक।
तपाईँको पसिना ऋण के अरे रगत पसिना गरेर कमाएको तलबमा कर किन लिने? संसारमा 17-18 देशमा कर लाग्दैन र नेपालमा अरू देश धेरै देशमा लाग्छ, तर नेपाल प्रकृति धेरै वरदान दिएको देश हो कि यसमा आयकर मुक्त बनाउन सकिन्छ। यहाँ त उल्टो बिजुलीमा पनि कर लगाइरहेछ। यो समस्या नै के हो भने अब उनीहरूको नियतमा शङ्का चाहिँ म नगरौँ भन्छु। हुन त मैले जुन अघि पनि भने कायाकल्पको कुरा गरेँ, रूपान्तरणको कुरा गरेँ। अब तपाईँको कायाकल्प
त के अब यो सबै घटनाक्रम हेर्दा गरी खाँदैनन् भन्ने निष्कर्षमा हो तपाईँको?
म त्यो शब्द नै चाहिँ प्रयोग गर्न चाहन्न। अघि हामी हिसाब गरेर 56 महिना अझ पनि बाँकी छ। तपाईँ हामी यो वार्ता गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, यो संवादबाट उहाँले सिक्नुहुन्छ कि मेरो आशा छ।
कहाँ फुर्सद हुन्छ? यो त ठुला मान्छे भइसके, हिजोको नसम्झनुहोस् न,
हेर्नुहोस् जीवरामजी, अब यो उनीहरूले सुन्दा नसुन्दा यदि यही नै तरिकाले निरन्तरता पाउने हो भने तपाईँको यो आत्मदाहको जुन घटनाहरू बढिरहेछ नि, अब मान्छेहरूले त्यसलाई चाहिँ एउटा आयाममा मात्रै हेरेको छ, त्यो मूर्ख रहेछ उसले आत्मदाह गर्यो भनेको छ। तर ऊ आत्मदाह गर्नुपर्ने बाध्यतामा किन पुग्यो? एउटा त्यो त एउटा राइडर चालक मात्रै थिए, मोटरसाइकल चालक। अर्को तपाईँको व्यवसायीले आत्मदाह गर्यो, अश्विन राउत भन्नेले।
दर्जनौँ भइसक्यो अहिले एकपछि अर्को
हो, यो किनभने तपाईँको सबै के छ, किनभने अर्थतन्त्र लगभग ध्वस्त छ। अब त्यसमा यो सरकारको दोष छैन, यो सरकारले त्यो अर्थतन्त्र ध्वस्त अर्थतन्त्र विरासतमा पायो, तर यो सरकारले अर्थतन्त्रलाई सुदृढ गर्न केही पनि काम चलाएको छैन।
विरासतमा पायो, ध्वस्त पुरानोले बनायो, यसले अर्थतन्त्रलाई सुधार गर्ने केही काम पनि गर्न सकेको छैन।
मेरो अपेक्षा त्यही थियो, यो लगभग ध्वस्त भएको अर्थतन्त्रलाई सुधार्ने काम यो गर्दैछ। जुन स्वर्णिम बजेट आयो नि, त्यसले गर्दा के भन्ने थियो, त्यो राष्ट्र ब्याङ्कको नीतिका त्यसले पनि केही गरेन। अब यो के भने अर्थतन्त्र यो अवस्थामा पुग्ने यिनीहरूको दोष होइन, यिनीहरूको दोष दिन सकिँदैन। हुन त स्वर्णिमा दिनुपर्छ, उनी प्लानिङ कमिसनमा उपाध्यक्ष पनि थिए है।
उनी त काङ्ग्रेसै थिए नि त,
तर पनि यो सरकार त कुनै अब काङ्ग्रेस त यो घन्टी पार्टीमा काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ, थाहा छ मलाई, उपाध्यक्ष नै थिए नि, उपाध्यक्ष नै थिएन हो।
होइन? उनी त काङ्ग्रेसको त्यो जिम्मेवारीमा रहेको मानिस नि, उनी त आर्जुहरू शेरबहादुरहरूको भित्रिया मान्छे, भित्रिया मान्छे।
तथापि यो त सरकार त नयाँ हो नि, यो सरकारले यो ध्वस्त अर्थतन्त्र सुधार गरे भए अब त्यो अश्विन राउतको कुरा गरौँ न, उनले किन आत्मदाह गरे भने उनी चाहिँ ऋणमा चुर्लो डुबेका थिए, उनको घर खेत सबै लिलाम हुने अवस्थामा पुगेको थियो, उसको परिवार उठीबास लाग्ने अवस्था थियो, आत्मदाह गरे,
अर्थात् जो लोक कल्याणकारी राज्य भनिन्छ र सरकार जो जसले कार्यकारीको प्रमुखको भूमिका निर्वाह गर्छ, राष्ट्र प्रमुखमा जो जो रहेका छन् उनीहरू अभिभावक जस्तो मानिसलाई विश्वास दिलाउने त्यो अभिभावकीय भूमिका खेलाउने हैसियतका मान्छे रहेनन्।
देखिएन जीवरामजीमा।
विश्वास दिलाउने हुन्छ नि, हो मलाई के साह्रै अप्ठ्यारो पर्यो भने त त्यहाँ त छ नि भन्ने कसैलाई त्यो सन्देश प्रवाह गर्न सकेन।
यो दुःखद कुरा नि त्यही हो कि देखिएन, त्यो देखिएन होइन। नत्र एउटा भन्नुहोस् न, अब त्यो गणेश नेपालीको कुरा छोडौँ, अब ट्याक्सी ड्राइभर के के भन्यो, के अरे ट्राफिककोले 1000 रुपियाँ जरिवाना गरे हुनाले भन्यो, त अश्विन राउतले किन आत्मदाह गरे? तर यो त्यही अवस्था धेरै व्यवसायी छन्, त्यही अवस्था धेरै व्यवसायी छन्। तपाईँको देशमा के अरे माग छैन, किन भन्दाखेरि उपभोक्ता क्रय शक्ति छैन, अनि व्यवसाय ठप्प छ। तपाईँ कुनै पनि उद्योग, अहिले धेरै उद्योग छैन नेपालमा, उद्योग 25% क्षमताभन्दा बढीमा सञ्चालन भएको छैन। उत्पादन गर्ने, अब माग्ने उत्पादन कसरी गर्नु, खेर जान्छ, उत्पादन भइरहेको छैन। त्यसैले यो राज्यले त यो देशको यो अर्थतन्त्र सुधारको लागि यो सरकारले तपाईँको ठोस कार्यक्रम चाल्नु पर्यो, त्यो त अहिलेसम्म देखिएको छैन। अब कामना गरौँ तपाईँ मेरो संवाद सुनेपछि यो सरकारले केही गर्ला कि, हुन त आश गरौँ, भर नपरौँ भन्छ।
त त्यो आश गर्ने समय भन्ने तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, आश गरौँ भर नपरौँ भन्नुभयो नि, त्यो आश गर्ने समय चाहिँ अब कति दिन सकिन्छ?
हेर्नुहोस्, अब भदौ
मैले यसकारण भनेको छिमेकी देश भारत, नरेन्द्र मोदीजी एक हिसाबले इन्टरनेसनल टावरिङ पर्सनालिटी उनको छ।
म पनि त्यहीँ आउँदै थिएँ,
भारतलाई मतलब एउटा ठुलो एउटा अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा पनि आर्जन गराउन सफल भए, समुन्नत पनि भएको छ। अन्तर्राष्ट्रिय जगतमा भारतको त्यो छवि बढोत्तरीमा छ। 11 वर्ष लगभग भयो, कहाँको एउटा नयाँ पार्टी कक्रोच जनता पार्टी, त्यहाँ पुरानो आप असफल हुँदै गयो, काङ्ग्रेस आई स्वाहा, अरू क्षेत्रीय पार्टीहरू स्वाहा, एकलौटी जस्तो भाजपाको थियो। तर मात्र एउटा पेपर लिकको प्रकरणमा कक्रोच जनता पार्टीले त्यो निहुरिन बाध्य पार्यो, अर्थात् उनलाई त्यो बाध्य बनाउने स्थितिमा पैदा भयो। तर पुराना पार्टीले राजनीतिक लाभ लिन सकेन। त्यहाँ मुसलमानहरू पनि यसो नसरुद्दिन, शबना आजमीहरू, अरू केही अलिक पुराना कम्युनिस्ट जस्ता देखिने मानिसहरू पनि यसो दौडिरहेको थिए। राहुल गान्धी पनि उनकै त्यो कक्रोच जनता पार्टी दिपकेको पछि पछि दौडिरहेको देखिन्थ्यो। तर उनले लाभ लिन सकेनन्। अन्ततोगत्वा काहीँ न काहीँ एउटा बिचको बाटो उनले निकाले र निकास दिए। हामी कहाँ जो बालेन्द्र शाह नेतृत्वको सरकार छ, 4 महिनाको बिचमा तपाईँको भनाइअनुसार निराशाजनक यसको पर्फर्मेन्स राम्रो देखिएको छैन। आशा त अझै गर्न सकिन्छ, तर यो बिग्रिँदा फेरि हाम्रो दिन आउँछ भन्ने ओलीजी, शेरबहादुर, गगन थापा वा पुष्पकमल दाहालहरू र मधेस केन्द्रित भनिने मधेसमा बालेन्द्रले शाहको नाममा, मधेसी शाहको नाममा खायो, अब यो बिग्रेपछि त फेरि हाम्रो दिन आउँछ भनेर कुरेर बसिया छन्। यो यसो हेर्दाखेरि उनीहरूको जो ढुक्क छ यी सकिन्छन् अनि फेरि हामी फर्किन्छौँ भन्ने यो कस्तो लाग्छ तपाईँलाई चाहिँ के लाग्छ यो हेर्दा?
एकछिन यो जुन तपाईँले कक्रोच जनता पार्टी कुरा गर्नु भने त्यो पार्टी भने त्यो साइनबोर्ड हो, त्यो दिप्के भने एकजना व्यक्ति हो, उसले गरे होइन। तपाईँ केही नबिर्सिनु भने जुन जनतामा जुन आक्रोश व्याप्त भएको थियो, त्यो जुन जेनजी भारतका उनीहरू त्यो आक्रोश विस्फोटन भएको, त्यो कक्रोचले गरे होइन, त्यो एउटा पार्टीले गर्न सक्ने काम थिएन, त्यो पेपर लिक त्यो एउटा बहाना मात्रै थियो, त्यो बहाना मात्रै थियो। त्यो मोदीको जुन तौर तरिका हो, उसले चाहिँ यो के अरे हिन्दू फन्डामेन्टलिस्ट देश बनाउँदै लग्यो, सबै दबायो। अब मिजोरममा अहिलेसम्म तपाईँ युद्ध, गृहयुद्ध चलिराखेको छ, त्यो सबै आक्रोश विस्फोटन भएको हो। त्यो सँगसँगै जुन तरिकाले कर्पोरेटहरूले फाइदा उठाइरहेछ, तपाईँले एउटा कार्टुन याद गर्नुभएको छ छैन, मोदीको गालामा एकातिर गौतम अडानीले मुहाई खाएको छ, अर्कोतिर मुकेश अम्बानीले मुहाई खाएको छ।
अडानीले
ऊ चाहिँ त्यो कर्पोरेट सेक्टरमा बिके। उही नेपालमा जस्तै यो भ्रष्ट तपाईँको निजी क्षेत्रको हातमा यो मोदी सरकार गयो, यो विस्फोटन त्यसबाट भएको हो। त्यसैले त्यो कक्रोच पार्टी यहाँ पनि नेपालमा कुनै एउटा नाम आउला, तर यदि यो अब भन्नुहोस् न, सजिलो, धेरै सजिलो हिसाब, धेरै सजिलो हिसाब, यदि फागुनसम्ममा नेपाल ग्रे लिस्टमा निस्किएन र कालो सूचीमा घटुवा भयो भने अनि विस्फोटन हुन्छ नेपालमा। हेर्नुहोस्
हो, फागुनसम्म तोक्नुभयो, किन तोक्नु भयो तपाईँले फागुनसम्म?
यो के अरे एफएटिएफले म्यादै तपाईँको फेब्रुअरी 2027सम्म दिएको छ।
ओहो,
त्योसम्ममा नसुध्रियो भने यो किनभने ग्रे लिस्टमा दोस्रो पटक हो, पहिलोपटक 2008-14मा भएको थियो,
यदि फागुनसम्ममा ग्रे लिस्टमा सुधार गर्न नसके देश ब्ल्याक लिस्टेड हुन्छ, त्यसपछि हुन सक्छ
नसके हुन्छ, हुनसक्छ, त्यसपछि अनि विस्फोटन हुन्छ।
विस्फोट हुन्छ।
किनभने अर्को हिसाबले हेर्नुहोस्, यो घन्टी दलले तपाईँको चुनाव जितेकै विदेशमा काम गर्ने दुई तिन थरी, एक थरी चाहिँ विदेशमा काम गर्ने वैदेशिक रोजगार जानेहरूले उनीहरूले घरमा फोन गरी गरी
भोट नहाल, खबरदार काङ्ग्रेस कम्युनिस्टलाई भोट नहाल।
अथवा घन्टीलाई हाल जबरजस्ती गरेका थिए। म अघि भने एकजनाले मलाई फोन गरेको थिए, उनीहरूले जबरजस्ती गरेका थिए। अर्को थरी यहाँ बस्नेहरू एमाले काङ्ग्रेस माओवादीबाट विरक्त आएका थिए, त्यो कारणले जित्या हो। त्यसले गर्दा तर यो पनि उही पारा देखिँदै गयो र निरन्तरता पाएर
त्यसपछि के हुन सक्छ? मतलब कसो, मतलब जसो ओलीजी अहिले पनि कोसिस गरिरहेछन्, म सम्हाल्न सक्छु, शेरबहादुरजी फर्किन्छु म भन्दैछन्, गगन थापा होइन म त 52 वर्षको नै भएँ, ठिटै हुँ, मेरो मौका आउँछ अब भन्छ। अर्को फेरि पूर्णबहादुर खड्काको अलग कोसिस छ, मधेस केन्द्रीय अलग छ, राप्रपावालाको अलग छ। मतलब यो सबै यो के हुन्छ यसपछि?
के हुन्छ भन्दाखेरि अहिले
किनभने सम्हालिएन, अहिलेसम्म सम्हालिएन, हेरौँ केही समय अझै भन्नुभयो नि तपाईँले।
तपाईँले कक्रोच पार्टीको त्यो के उसको नाम दीपक के हो, उसको नाउँ लिनु, दिपके, अभिजित दिपके नाउँ लिनुभयो नि, तपाईँले नेहा बोहराको नाउँ लिनु भएन, उनी ती कक्रोच पार्टीको होइन।
अभिजित दिपके
अहिले उनी चाहिँ निकै ख्याति कमाइरहेको छन्,
मतलब उनी बोल्न ओर्न पोख्त रहेछन्,
बुद्धि पनि रहेछ नि, धेरै त यथार्थ बुझाएर रहेछन् नि। त्यसैले म के भन्छु भने यदि नेपाल ब्ल्याक लिस्टमा खस्क्यो, घटुवा भयो भने त्यस बेलाको विस्फोट थेगिसक्नुहुन्न र त्यति बेला नयाँ सूर्य उदाउँछ र नयाँ नेता जन्मिन्छन्,
मतलब एउटा नायक खोज्छ समाजले, मतलब उलट पुलट हुन्छ, यो यथास्थितिमा रहँदैन,
खोजिहाल्छ, निस्किहाल्छ। त्यो दही मथेर तपाईँको घिउ निस्किन्छ नि, त्यसले त्यो नौनी जे जे निस्किन्छ त्यो विस्फोटनपछि नेतृत्व गर्ने त्यति बेला निस्किन्छ।
नहुने
तपाईँ ढुक्क भन्नुहोस्, यो ओली त्यहाँदेखि डेट एक्सपायर भइसक्यो, ओली देउवाहरू यिनीहरूसँग न के अरे आयु बाँकी छ, न आयु बाँकी छ न।
मतलब यिनका सम्भावना छ।
अब अझ यसरी भन्नुहोस् न, जुन यो जेनजीले भदौ 23 गते आन्दोलन गरे नि, त्यति उनीहरूले चाहेको भए ज्ञानेन्द्रलाई बोकेर ल्याएर नारी त्यहाँ बसाउन सक्थ्यो नि त, निर्मल निवास ल्याएनन् नि, नबिर्सनुहोस्। उनीहरू त पुरातनमा छैनन्। त्यो दिन उनीहरूले चाहेको भए काठमाडौँ यस्तो अस्तव्यस्त थियो, उनीहरूले ज्ञानेन्द्रलाई निर्मल निवास बोकेर ल्याएर नारायणमा बसाउन सक्थ्यो। तोडफोड गरिराखेका थिए, तोडेर के अरे श्रीपेट झिक्न सक्थे, राजधानी झिक्न सक्थे, गरेनन् नि। त्यसैले यिनीहरूको तपाईँ आस्था ओली देउबा आदिमा छैन, तपाईँ ढुक्क हुनुहोस्, यिनीहरूको अब फेरि हुने सम्भावना छैन। म के देखिरहेको छु, यिनीहरू डेट एक्सपायर, यिनीहरू डेट एक्सपायर हो, यिनीहरूबाट केही हुँदैन।
मतलब उनका दिन गए, ओली देउवाहरूको दिन गए।
र मुख्य कुरा यो नयाँ पुस्ता नवयुवाले बुझिसकेका छन् यिनीहरूबाट केही हुँदैन भनेर। अहिले तपाईँ एउटा कुरा कति समय के बुझ्नुहोस् भने यो जुन नवयुवा पुस्ता जेनजी भन्छ नि, यति बाठो छ, यति बुझकिन छन्, यति परिपक्व छ, अचम्म के अचम्म। तपाईँको अहिले अब 14 वर्ष भयो, 14 वर्षको त 29 वर्षको उमेरका समूह यति बाठो। अब यो विषय
सर यो समय छँदै एउटा सोधिहालौँ, ठिक छ बाटो ठिक छ, नयाँ पुस्ता हुनु पनि पर्छ।
सोचिहाल्नु
यो अहिले सुनसरीको घटना दुई समुदाय बीचको तनाव, त्यहाँ न प्रहरी प्रशासनले भूमिका खेलेको छ, न राजनीतिक नेतृत्व, त्यहाँ स्थानीय तहको सरकारले पनि काहीँ त्यसको उपस्थिति छैन, प्रदेश सरकार छ कि छैन, मरेको कि बाँचेको जिउँदो थाहा छैन। अनि त्यहाँ अन्तिम प्रयोग गर्नुपर्ने अस्त्र सेना प्रयोग गरिरहेको छ।
अनि यहाँ सर्वदलीय बैठक आह्वान गर्नुपर्ने प्रधानमन्त्री, गृहमन्त्री यी चुपचाप छन्। आज सुनिन्छ रवि लामिछाने, अब त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, अब प्रधानमन्त्रीले बोलाउनु पर्ने सर्वदलीय बैठक उनले नसकेको हुनाले अनि उनले सर्वदलीय बैठक बोलाएको। अब त्यो यो के यिनले के भएको?
हेर्नुहोस्, यो 23-24 गते जे भयो त्यो अराजकताको पराकाष्ठा थियो। अनि यो सुरक्षा निकायमा, सुरक्षा प्रशासनमा तपाईँको त्यति बेलाको ढङढङ्गी बाँकी थियो। अब अलिअलि विवाद त भइरहन्छ नि। अब त्यहाँ के अरे मोहरम के थियो, ठुल्ठुलो आवाज डिजे बजायो भन्ने विवाद थियो। तर तपाईँको स्थानीय प्रशासन चाहिँ एकदमै प्यारालाइज भयो त्यो ढङढङ्गीले गर्दाखेरि। समयमा नियन्त्रण गरेन। यो 23 गते नै पनि तपाईँको 23, 24, 78 जना मर्ने थिएन। त्यो 23 गते 12-1 बजेसम्म नियन्त्रणमा लिएको भए 78 जना मर्ने थिएन, 10, 8, 9 जना मात्रै मरेको थिए। त्यो अराजकताको जुन माइन्डसेट हो।
नियन्त्रणमा कसरी लिने? ओली र रमेश लेखक ठोक्दै कि ठोक्दै भन्छ, छातीमा हाने हाने छ, टाउकोमा गोली हानेर मारे मारेछ। उही चैत 15 को हो, सायद चैत 15 को होला, तिनकुने घटना, त्यही पाराले ठोक्ने त्यही पाराले ठोक्ने भनिरहेछ।
हो,
अनि कहाँबाट नियन्त्रणमा लिने?
अनि त्यो त
मान्छे सबै उठिसके।
धरातली यथार्थ नबुझाए त्यसलाई भन्छ कि चैत 15 को घटना एउटा राजवादी समूहको त्यो दुर्गा प्रसाईको मात्रै थियो। 22 भदौ 23 गतेको
यसको अर्थ के, त्यहाँ चाहिँ हान्नुहुन्थ्यो?
हुन्न थियो, मान्छे त कहिले पनि मारिनु हुन्न थियो।
त्यसमा त गौरव गर्यो नि त, छानबिनै गरेन।
अनि त्यो त मूर्खताको पराकाष्ठा हो नि। आफ्नो जनता मार्नु त ठुलो गल्ती हो नि। म फेरि भन्छु, म राजावादी होइन, तर राजा वीरेन्द्रले माओवादी विरुद्ध सेना परिचालन गरेर मानेन, जनता मारिनु हुन्न भनेर
त्यो कुरा माओवादी त स्वीकार्दैन, हामी जित्ने भएकोले नमारे हो, उनीहरू डराएका भन्छ,
होइन। त्यो माओवादी स्वीकार गर्नु मलाई मतलब छैन नि, होइन। अब मैले किताब अध्ययन गरेँ, नेपालका माओवादी चाहिँ खावा देखिए, जुन भारतीय माओवादीहरू छन् नि, उनीहरू साँच्चै पीडित रहेछन्। उनीहरूलाई उठीबास लगाएको हुनाले, उनीहरू जङ्गल मासेको हुनाले माओवादी बनाए हुन्। त्यही बाध्यता थियो।
उनीहरूको बाध्यता थियो यी चाहिँ।
यी त अब सत्ता मौका पाएन, के गर्ने भन्दा संसद द्वन्द्व गरे।
अनि यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ, यो सुनसरीको घटना र यो अवस्था,
यो चाहिँ स्थानीय प्रशासन नियन्त्रण असफल भएको समय छँदै
यसले छनक के दिन्छ?
अराजकता अझै बाँकी छ। स्थानीय अब दुई थरी भयो, एक दुई थरी भयो। एक थरी चाहिँ गोली चलायो अथवा नियन्त्रण गर्नु थाल्यो, हस्तक्षेप गर्यो, तपाईँ आरोप गाली आउने। अब कारवाही गर्यो, गौरी बहादुर कार्की आयोग बन्ने,
मतलब दुईजना मान्छे मारियो, धेरैजना घाइते भइसक्यो, लुटपाट भइरहेको छ, तनाव छ, आगजनी छ, त्यहाँ कसैको उपस्थित छैन। अब यहाँ प्रधानमन्त्री कहाँ छ, गृहमन्त्री कहाँ छ, टुङ्गो छैन।
हस्तक्षेप गर्न चाहेन।
रवि लामिछानेले सर्वदलीय भनेको छ, अब काङ्ग्रेस कम्युनिस्ट यही मौका हो भनेर फेरि अर्को ढङ्गले खोज्यो।
होइन, यो जिम्मेवारीको भावना नै भएन के। यो सङ्घीय सरकारदेखि स्थानीय सरकार जिम्मेवारीको भावनै भएन। त्यो त बेला छ। अब यहाँ त फेरि के हुन्छ भने चाहे स्थानीय प्रशासनले केन्द्रमा फोन गरायो होला, फोन गरेर बेला मन्त्री चाहिँ व्यस्त होला, कहीँ घुम्न गयो होला, कहीँ निरीक्षण गएको बेला पऱ्यो होला, इन्स्ट्रक्सन गएन। तपाईँको बेलैमा इन्स्ट्रक्सन गयो भए
तपाईँ यो गृहमन्त्रीबाट इन्स्ट्रक्सनको आश गर्नुहुन्छ?
न सरकार किन चाहियो, राज्य किन, राज्यमा सरकार किन चाहियो? सरकार नभए भइहाल्छ। जसले चाहिँ मलाई अराजक छोड्दै भयो नि। तर सङ्घीय सरकार, प्रान्तीय सरकार, स्थानीय सरकार किन चाहियो? नराखौँ केही पनि, जसले चाहिँ मलाई त्यतै गर, जसका लागि उसको भैँस गर।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ, चार्टर्ड एकाउन्टेन्ट। बालेन्द्र नेतृत्वको सरकार 4 महिनाको कस्तो देखियो, कति सफल कति असफल र छनक के पाउन सकिन्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।